सदरमुकाम लिबाङमा तरकारी र फलफुल बेचेर छोराछोरी पढाउँदै 46 वर्षका भक्तराम रिजाल, जो आफै शारीरिक अपाङ्ग हुनुहुन्छ। दर्शक वृन्द, रोल्पाको सदरमुकाम लिबाङमा ठेलामै तरकारी र फलफुल बेचेर 46 वर्षका भक्तराम रिजालले दुई सन्तानलाई उच्च शिक्षा दिँदै घर समेत चलाउँदै आउनु भएको छ। बाल्यकालमा रुखबाट खसेर दुवै खुट्टा नाजुक अवस्थामा छन्। रिजालले त्यो बेला आर्थिक अवस्था कमजोरी भएकै कारण उपचार नपाई यस्तो हुन पुगेको बताउँदै रिजालले भाग्यको के दोष, मेरो कर्म त्यस्तै रहेछ बाबु भन्दै आफ्नो दुःख सुखहरू यसरी सुनाउनु भयो। यो हेर्नुहोस्।
दाइ नमस्ते।
नमस्कार।
के नाम हो?
मेरो नाम भक्तिराम रिजाल।
कति वर्ष हुनुभयो?
म 46 वर्ष।
46 वर्ष।
हजुर।
अनि यो तरकारी फलफुल बेच्न थालेको चाहिँ कति भयो?
20 वर्ष भयो।
20 वर्ष?
हजुर।
आमा, भनेपछि आधी जीवन त यो तरकारी फलफुल बेचेरै बिताउनु भएछ।
हजुर हजुर।
को को हुनुहुन्छ घरमा?
हामी 5 जनाको परिवार।
5 जनामा को को? भाउजू हुनुहुन्छ?
अनि म अनि छोराछोरी अनि आमा।
ए, आमा पनि पाल्दै हुनुहुन्छ?
हजुर हजुर।
छोराछोरी कहाँ हुनुहुन्छ नि?
छोरी त्रिभुवन आर्मी क्लबमा खेल खेल्छ, उतै पढ्छ। छोरो दाङ पढ्छ 12मा।
12मा?
हजुर।
अनि के हो, यही तरकारी फलफुल बेचेरै पढाउनुहुन्छ कि के हो?
हजुर हजुर, यही तरकारी फलफुल बेचेर।
भनेपछि राम्रो कमाइ हुँदो रहेछ।
ठिकै छ भनौँ। पहिला अलि धेरै व्यापार हुन्थ्यो, अहिले धेरै व्यापारीहरू छन्, त्यति व्यापार हुँदैन अहिले।
कति कमाउनुहुन्छ अहिले?
अहिले दिनमा मैले 500 रुपियाँ बचत हुन्छ, छोराछोरीलाई घर खर्च चलेर।
है, चोखो बच्छ सबै खर्च कटाएर?
हजुर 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 हजुर, 500 रुपियाँ बचाउँछु मैले।
भनेपछि महिनाको 15,000 त तपाईँले सबै छोराछोरीलाई पढाइ खर्च अनि खाना खर्च घर खर्च सबै कटाएर मजाले बचाउनुहुन्छ।
हजुर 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 हजुर
आहा, अनि दाइ तपाईँ त शारीरिक अपाङ्ग हुनुहुँदो रहेछ, के भएको?
हजुर। यो 50 सालबाट रुखबाट लडेर अपाङ्ग भएको। एक
किन, घाँस काट्न गएको बेला?
चिउरी खाँदाखेरि हाँगा भाँचिया।
ए ए, कति उमेरको हुनुहुन्थ्यो तपाईँ?
म 11 वर्षको, 50 सालमा।
11 वर्षको, 50 सालमा।
हजुर।
अनि उपचार गर्नु भएन?
उपचार त्यति बेला गरे हो, त्यति सुविधा थिएन। अनि दाङ पनि गइआयो, काठमाडौँ वीर अस्पताल पनि गइआयो, त्यति सुविधा थिएन अहिलेको जस्तो।
भने चिउरीको रुखबाट खसेर तपाईँको जीवन होइन अपाङ्ग भयो, तर समयले तपाईँलाई अपाङ्ग हुन चाहिँ दिएन है?
हजुर। दिएन, किनभने म औषधि उपचार गरेँ, केही हदसम्म अलि सन्चो लाग्यो, तर पैसाको अभावले गर्दा खुट्टा कमजोर नै भयो।
पैसाको अभावले भयो।
हजुर हजुर। त्यति बेला लिबाङमा राम्रो अस्पताल पनि थिएन र दाङ पनि त्यति राम्रो अस्पताल थिएन। अनि त्यहाँ सकेर काठमाडौँ गयौँ हामी उपचार गर्न। अनि यतिसम्म त्यही बेला दाँत झरे ए जिब्रो पनि सिधा छ,
ए ए अँ, रुखबाट खसेर।
देख्नुभयो नि। अनि हजुर, यो हात र खुट्टा अलिकति चल्दैन, दायाँ हात दायाँ खुट्टा।
ए, भनेपछि पैसाको अभावकै कारण तपाईँले उपचार गर्न नपाएर यो अवस्था भयो,
हजुर हजुर।
तर तपाईँले मेहनत गर्न छाड्नु भएन छ नि।
छोडेन, मिहिनेत गरिरहेको छु। अहिले छोराछोरीलाई पढाइरहेको छु, ग्राहकहरूलाई सेवा दिइरहेको छु।
आफू मरिमरि बाँचेर अरूलाई चाहिँ खुसी दिइरहनु भएको छ होइन? यो पनि एउटा खालको खुसी दिनु हो क्या मान्छेलाई होइन?
हजुर हजुर। ओ हजुर हजुर हजुर।
किनभने कसैको पेट भर्नु राम्रो हो नि त।
हो, अब पैसै मात्रै ठुलो कुरा होइन, अरूलाई सेवा दिनु नै त्यो ठुलो कुरा हो। पैसा त कहिले कमाइन्छ कहिले कमाइँदैन, सबभन्दा सेवा नै धर्म हो।
हो। अनि तपाईँलाई त गाह्रो हुन्छ होला नि त यसरी चाहिँ यति धेरै फलफुल तरकारीहरू चाहिँ ठेलेर उकालो ओह्रालो गराउनु पर्छ, समतल भूभाग छैन रोल्पाको यो सदरमुकाममा।
अहिले अब म बानी परिसकेको छु। अब बरु एक दुई दिन ठेला नचलाएपछि हात खुट्टा दुख्छ, किनभने म जे बानी पऱ्यो त्यही बानी मान्छेले लाग्ने रहेछ क्या।
ए ए, भनेपछि पहिला पहिला चाहिँ यो काम गर्दाखेरि खुट्टाहरू शरीर दुख्यो, तपाईँलाई गाह्रो भयो, अहिले चाहिँ यो काम नगर्दा फेरि दुख्छ।
हजुर, दुख्छ। हजुर, किनभने अब 20-22 वर्ष भयो ठेला चलाउन लागेको, बरु ठेला नचलाएपछि अल्छी लाग्छ।
ओहो।
अनि धेरै मान्छेको काम पेसा पनि अनि अनेक कुराहरू सम्झिन्छ, कल्पना गर्छ क्या, नेगेटिभ कुराहरू सम्झिन्छ।
हो
अनि काम पाएपछि अब हल्का पनि हुन्छ, रमाइलो पनि हुन्छ, पैसा पनि देखिन्छ।
है, भनेपछि व्यस्त हुनु पर्यो मान्छे।
हजुर। व्यस्त।
अस्त हुनु भएन, व्यस्त हुनु पर्यो।
अनि कसरी व्यस्त हुने अस्त नभएर अलिकति सिकाइदिनुहोस्। तपाईँ यस्तो जीवनबाट गुज्रिएर यहाँसम्म आउनु भएको छ। तपाईँ जस्ता कैयौँ मान्छेहरूले सडकमा मागेर खाएको हामी देख्छौँ।
अब तिमीसँग छ दिन दुखीहरूलाई सेवा गर, त्यही नै हो मान्छेको उपकार धर्म भनेको। अब आफूसँग जे छ त्यही सेवा गर। अब आफू छैन भने त के सेवा गर्ने, आफूसँग भएको चिज सेवा गर। अब यिनी सबै चिज तरकारीहरू कसैलाई केटाकेटीलाई दिन्छु, कसैलाई बुढाबुढीलाई दिन्छु मैले तरकारी अनि फलफुलहरू सित्तैमा।
ए अँ, कहिलेकाहीँ
हजुर, कहिलेकाहीँ
त्यसको अवस्था हेरेर।
अवस्था हेरेर उसको अवस्था कस्तो छ। अब अहिले पनि केटाकेटीले उकालोमा ढेकल दिन्छन्। आउने बेला 5 जना केटाकेटी थिए, 10-10 रुपियाँ दिएँ मैले, उनीहरू खुसी भएर गए। अहिले जाने बेला पनि विद्यार्थीहरू हुन्छन्, उनीहरूले पनि 10-10 रुपियाँ दिन्छु, खुसी भएर जान्छन्।
आफै ढेकल दिन्छन् कि तपाईँ ढेकल दियो भन्नुहुन्छ?
उनीहरू आफै आउँछन्।
ए, उनीहरू त यो बाटोमा हिँड्ने विद्यार्थीहरूले तपाईँको ठेला चाहिँ ढकल दिन्छन् आफै, त्यसपछि तपाईँ फेरि खुसी भएर उनीहरूलाई खाजा खानालाई 10-5 रुपियाँ दिनुहुन्छ।
उनीहरू बानी परिसके, किनभने ठेला ढेकल्नु पर्छ।
ए,
पहिला पहिला मैले सिकाएँ, अहिले उनीहरू आफै ढेकल्न आउँछन्। पहिला मैले सिकाएँ, अहिले उनीहरू आफै आउँछन्।
पहिले तपाईँले किन ठेला ढकल्न चाहिँ सिकाउनु भयो ती विद्यार्थीहरूलाई भन्नुहोस्?
अब मलाई अलिकति धौ हुन्छ, धेरै सामान हुन्छ, अब सहयोग गर भन्छु मैले, अनि 10 रुपियाँ दिन्छु भन्छु। अब उनीहरूले पनि आश लाग्छ, विद्यार्थी हुन्, अनि विद्यार्थीलाई 10-10 रुपियाँ दिन्छु। अहिले पनि आउँदाखेरि 10-10 रुपियाँ दिएँ, 5 जना थिए विद्यार्थीहरू।
अनि दाइ, आफ्नो जीवनसँग कहिलेकाहीँ दुःख लाग्दैन?
दुःख भनेको दुःख मैले मान्दैन। अब जीवन नै सङ्घर्ष हो, दुःख मानेर के गर्ने,
र मेरो यस्तो अवस्था नभएको भए हुन्थ्यो भनेर पिर लाग्दैन?
त्यो लाग्दैन। किनभने आफ्नो कर्मले नै भाग्य बन्ने हो नि। अब म जन्म नै म अपाङ्ग भएन, पछि अपाङ्ग भएको आफ्नो कर्मले अपाङ्ग भएको हो, पछि जन्म नै अपाङ्ग भएको होइन। म दुःख मान्दैन।
कर्ममा जे लेख्या थियो त्यो भयो भन्नुहुन्छ।
के हजुर, कर्ममा जे लेखा छ त्यही भोग्नै पर्छ। अनि दुःख मानेर चिन्ता मानेर के गर्ने?
अनि के यो हुन्छ नि बजारमा तपाईँले यसरी तरकारी फलफुल बेच्दाखेरि कोही नयाँ मान्छेहरू लिबाङ आएको बेला के भन्छन्?
हजुर, अब सामानहरू किन्नुहुन्छ ग्राहकहरूले, किन्नुहुन्छ, कहिले अलिक बढी पनि दिन्छु, कहिले यति पैसा छ पछि लग्लास पनि भन्नुहुन्छ, कहिले कसले दिनुहुन्छ कसले दिनुहुन्न, अनि चलिरहेछ गुजुरा।
अब जीवनमा कतिको सङ्घर्ष गर्नु पर्यो दाइ तपाईँले यो जुन चिउरीको रुखबाट खसिसकेपछि यहाँसम्म आउँदाखेरि?
अब धेरै दुःख गर्नु पर्यो। दाङ महेन्द्र स्थलमा 2.5 महिना बस्नु पर्यो, काठमाडौँ वीर स्थलमा 2.5 महिना बस्नु पर्यो। यी हात खुट्टा ठेला चलाए हात ए खुट्टा ए यस्ता छन्। अनि सङ्घर्ष गर्नुपर्छ। यो सङ्घर्ष नै जीवन हो।
सङ्घर्ष जीवन हो, त्यसले सफलता दिन्छ।
दिन्छ दिन्छ, सफलता दिइरहेको छ।
खुसी हुनुहुन्छ?
खुसी छु, छोराछोरीलाई पढाएको छु। अनि घर
छोराछोरीले कहिलेकाहीँ भन्नुहुन्न कि अब काम नगर्नु बा, हामी ठुलो भइसक्यो, हामी हेर्छौँ कमाउँछौँ आफै पढ्छौँ भनेर भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ, तिमीहरूको अझै पढ्ने उमेर हो, तिमीहरूलाई खर्च म पुऱ्याइदिन्छु। मैले भन्छु, तिमीहरूले पढ्दै जाऊ, म खर्च पुऱ्याइदिने हाम्रो जिम्मा हो भन्छु मैले।
उनीहरूले दुःख नगर भन्नुहुन्न
भन्नुहुन्छ, तिमीहरूको काम पढ्ने हो, हाम्रो काम मेरो काम पैसा कमाउने हो, त तिमीहरूलाई खर्च पुऱ्याइदिने मेरो काम हो मैले भन्छु।
है? हिम्मत कहिले पनि चाहिँ हार्नु हुँदो रहेनछ दाइ, तपाईँलाई देखेर मलाई त्यो लाग्यो क्या आज।
हजुर हजुर, मैले हिम्मत कहिले हार्दैन। अरूलाई पनि धेरै ज्ञानका कुराहरू दिन्छु मैले, हिम्मत नहार, म जस्तै मिहिनेत गर भनेर उनीहरूले पनि केही ज्ञान सिकाइदिन्छु। अनि हिम्मत कहिले हार्न हुन्न। त्यसले मानिस बनी जन्मेपछि मानिस व्यवहार गर, दानव जस्तो व्यवहार गरेर दुःख भएको छ हेर, शरम गर्ने छैन जाँगर महँगी बढ्दै गएको छ, चोर्ने ढाँट्ने धेरै भए असल काम गर्ने गर।
मान्छेले मान्छेलाई कस्तो खालको व्यवहार गर्नुपर्छ त? तपाईँले अघि भागवत गीताको कुरा गर्नुभयो
हजुर, अब मान्छेले मान्छेहरू मान्छे जस्तो व्यवहार गर, पशु व्यवहार नगर, यही भन्छु मैले।
है।
किन पशु व्यवहार गरेपछि त दुःख भयो नि। जस्तै अरूको बारीमा गएर तरकारी चोर्ने मान्छे त कहिले त्यो सफल हुँदैन नि। अनि आफै मिहिनेत गर, आफै खेतीपाती गर, आफै उब्जाऊ, अनि अरूले पनि खुवाऊ, आफू पनि खाऊ भन्छु मैले।
है?
हजुर।
तपाईँलाई के लाग्छ प्रेम के हो?
प्रेम भनेको माया हो। प्रेम भनेको माया हो। मायाले नै यो जगत संसार चलेको छ। अब प्रेम गर्न नजान्ने मान्छे तिनी अन्धा हुन्छन्। अब प्रेम भएन भने त्यो के माया के अर्थ भएन नि। अनि प्रेम भनेको माया हो, सङ्घर्ष हो, जीवन हो भन्छु मैले।
त्यसैले प्रेम गर्नुपर्छ।
हजुर।
राम्रो चाहिँ सम्बन्ध अथवा पारिवारिक सामाजिक रूपमा प्रेम सद्भाव कुराहरू चाहिँ अगाडि बढाउनु पर्छ।
हजुर। हजुर। हजुर हजुर, त्यही भन्छु मैले।
होइन?
हजुर।
तपाईँलाई त केही जस्तै मुक्तक सायरी भावनात्मक कुराहरू पनि गर्न आउँछ जस्तो लाग्यो, के भन्न आउँछ तपाईँलाई?
आउँछ आउँछ।
के भन्नुहुन्छ आज एउटा भन्नुहोस् त केही।
माथि हेर्दा चुने गर्थ्यो शीतका थोपाहरू, तल भुइँभरि पोखरी बनिदिन्थ्यो। यिनै अतीतका कुरा सम्झँदा झर्न खोज्छ आँसुका ढिका, यिनै आँसुका ढिकाले लेख्दैछु मनको व्यथा। ठगिदियौ प्रकृतिले, गर्छु मेहनत मैले, बगेका छन् पसिना मेरा खान पान्न कहिले। दुःख पाए साह्रै मैले ठेला चलाई फोका उठी रगत चुन खोज्छ, हिँडी हिँडी खुट्टाहरू साँझ पख दुख्छ। हिँड्छु म त बल्ल बल्ल पैतालाले टेकी, अपाङ्गले गरेको मेहनत खान मात्रै पुग्छ। सुने भएको छ घरको छाना कसरी बनाउने, सिरा परे भित्ताहरू कसले बनाइदिने। सानै छन् छोराछोरी बुझ्दैनन् कुरा, भोक लाए रोइदिन्छन्, निद्रा लाए सुत्छन्। धेरै चिन्ता लिन्छु कहिले पागल जस्तै हुन्छु, दिएको सामानको पैसा नलिई त्यत्तिकै नै भुल्छु। अपाङ्ग छु गर्छु काम सपाङ्ग जत्तिकै, सपाङ्ग भए कति सहिलो हुन्थ्यो काम गर्नलाई। सानै छँदा मर्यौ बाबा माया दया पाइन, कस्तो दुःख पाएँ मैले तिम्रो साथ पाइन। पुगिसके साथी मेरा धेरै माथि माथि, हाँस्छु बोल्छु सबैसँग आत्ममन रुन्छ। धन्यवाद।
आहाहा, क्या आफ्नो जीवनसँग मिलेको त्यो कुरा वाचन गर्नुभयो तपाईँले।
हजुर। हजुर। हजुर।
तपाईँप्रति मेरो सदैव उच्च सम्मान छ।
हजुर।
तपाईँ जस्ता कैयौँ मानिसहरूले सडकमा मागेर खाएको हामी देख्छौँ, तर तपाईँलाई देख्न साथ मलाई केही कुराकानी गर्न मन लाग्यो र तपाईँसँग आएर संक्षिप्त रूपमा तपाईँको जीवनलाई चाहिँ केलाउने प्रयास गरेँ। एकदमै धेरै धेरै धन्यवाद। तपाईँको यो व्यवसाय चाहिँ अझै फस्टाउँदै जाओस्, मेरो शुभकामना छ।
हजुर। हजुर।
नानी बाबुहरूलाई अहिले यही गरेर पढाइरहनु भएको छ, योभन्दा ठुलो अरू केही पनि हुन सक्दैन।
हजुर। हजुर।
तपाईँले कमाएको त्यही हो सम्पत्ति, तपाईँको छोराछोरीलाई अहिले पढाउनु भएको छ, लेखाउनु भएको छ, ठाउँमा पुर्याउनु भएको छ।
हजुर।
त्यस कारणले केही भन्नुहुन्छ अन्तिममा?
अरू केही छैन। देशमा शान्ति होस्। विपनाको कुरा पनि सपना जस्तै भएर गयो, मान्छेहरूको चाहना पनि बिलाएर गए जस्तै भयो। बुद्ध जन्मेको देशमा पनि हत्या र हिंसाको खानी के को विडम्बना होला। नेपालीले नेपालीलाई छातीमा गोली हानेको पनि अब यस्तो नहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। एकदमै भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। दाइप्रति मेरो उच्च सम्मान छ, जसले यो सदरमुकाम लिबाङमा ठेलामा तरकारी फलफुलहरू बेचेर आफ्नो जीविकोपार्जन गर्दै आफ्नो सन्तानहरूलाई उच्च स्तरको शिक्षा दिँदै आउनु भएको छ। यो जतिको महान अरू कुनै कार्य हुन सक्दैन। अपाङ्ग र अशक्त भइसकेपछि सडकमा चौताराहरूमा भिख मागेर खाने होइन, आफ्नो कर्म र मेहनत गरेर आफ्नो परिश्रम गरेर खाने हो भन्दै म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।